यो ब्रिजको उद्घाटन 18 अगस्त 2024 आइतबारको दिन एक महान समाजसेवी श्री अजय एडवर्ड अनि सभासद श्री प्रतिम सुब्बाज्यूको विशेष पहलमा विभिन्न समाज सङ्घ संस्था व्यक्तिहरूको उपस्थितिमा यो उद्घाटन भएको थियो र आज यो ब्रिजको अवस्था यस्तो भएको छ। र यो ब्रिजको जति पनि यो बिमहरू छ, यहाँनिर यो सोलर लाइटहरू लगाइएको थियो। यो सोलर लाइटहरू अहिले केही पनि छैनन् र जग्गा जग्गा सोलर लाइटको अवस्था यस्तो छ। र अहिले यो ब्रिज माथिबाट खोला बहिरहेको छ। हेर्नुहोस् दर्शकवृन्द, यो ब्रिजको अवस्था अहिले यस्तो भइरहेको छ। आदरणीय दर्शकवृन्द, अहिले हामी एका बिहानै यो बालुवाबास स्थलमा आइपुगेका छौँ र बालुवाबासको यो स्काई वक झोलुङ्गे पुलको अवस्था अहिले एकदमै ठिकै छ र यहाँनिर मानिसहरू नवनिर्मित ब्रिजको अवस्था के कसो छ, आज रातिको पानीले के कसो गर्यो त भन्ने उद्देश्यले, भन्ने विचार लिएर यहाँनिर मानिसहरू हेर्न आइरहेका छन्। र हेर्नुहोस्, यो नवनिर्मित ब्रिज जो चाहिँ धेरै मानिसहरूको श्रमदानमा निर्माण भएको थियो र आज यो ब्रिजको अवस्था पनि यस्तो छ। यो ब्रिज एकदमै यो भेल, यो बाढीले यो पुरिएको छ र यसको जति पनि रेलिङहरू छ, यो रेलिङहरू सबै भत्काएका छन् भने मुनिलो जुन मान्छेहरूले जुन भाग छ त्यो मात्र रहेको छ। हेर्नुहोस् दर्शकवृन्द, आज रातिको अघोर वर्षाले यो बालुवाबासको नवनिर्मित ब्रिजको अवस्था यस्तो भएको छ, यो अवस्था भएको छ। यो अर्कोतर्फबाट सुम खोला बहने गर्छ र यो सुम खोला पनि अति नै ठुलो आएको कारणले गर्दामा यसतर्फ पनि मैदानै भएका छन् भने यसतर्फका जति पनि जग्गा जमिनहरू पुरै ढस्किएका छन् र अर्कोतर्फ यो बालुवाबास खोला यो नवनिर्मित ब्रिज मुनिबाट यो झर्ने गर्छ र यस्तो अवस्था भएको छ। हेर्नुहोस् दर्शकवृन्द।
स्काइवक झोलुङ्गे पुलको अवस्था भने राम्रै नै छ, यसमा कुनै प्रकारको क्षतिहरू भएको छैन। र अहिले मानिसहरू एका बिहानै यो ब्रिजको अवस्था के कस्तो छ सो जान्नलाई, सो हेर्नलाई यहाँ यसरी आएका छन्।
खै तपाईँ बोले केही बुझेन नि, साह्रै दुःख लाग्दो भएछ अङ्कल।
खै बाटो
उतै छैन भन्ने।
आदरणीय दर्शकवृन्द, बालुवाबास खोलामाथिको नवनिर्मित जुन ब्रिज थियो आज रातिको अघोर वर्षाको कारणले यस्तो अवस्था भएको छ। हेर्नुहोस्, यो ब्रिजको जति पनि दुई तर्फको रेलिङहरू सबै भेलले तोडिदिएका छन् भने मुनिलोपट्टिको भाग मात्र रहेका छन्। ओरचुङथुङ, लिजाइल, सोम, सिङताम अन्तर्गत जति पनि समाजहरू छन् ती समाजहरूको श्रमदान अनि विशेष अजय एडवर्डको विशेष पहल अनि सहयोगमा यो ब्रिज निर्माण भएको थियो र आजको रातिको जुन अघोर वर्षा थियो त्यसले यो ब्रिजको अवस्था यस्तो बनाइदिएको छ। हेर्नुहोस् दर्शकवृन्द, यो बालुवाबास स्थल अहिले यति विराट रूपमा यो मैदान भएको छ। होला न
ओ बिगेर होला न हौ, के हो?
एकछिन भिड भइरहेको छ यहाँ, बेसी भयो नि त मान्छे।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।